जस्तो पछिल्लो समय चाहिँ पहिले नै यहाँले एउटा मिडियामा बोलेको अन्तर्वार्ता भाइरल भइरहेको छ, जहाँ चाहिँ बतास समूह लगायत अन्य विषय आउँदा चाहिँ योगेश भट्टराईसँग जोडिएर द्वन्द्वकालको माओवादीले यहाँलाई धम्क्याएको कुरा छ। योगेश भट्टराईले त्यो भनेको कुरा र अहिले चर्चामा रहेको बतास समूह बिचको कुरालाई यहाँले केही भन्न चाहनुहुन्छ?
अब यो के हो भने उहाँको ससुरालीको नातातर्फको मुद्दा जस्तो लाग्छ मलाई। दरबारको विशेष जाहेरी विभागका एकजना श्रीप्रसाद पण्डित हुनुहुन्थ्यो, उहाँ रजिस्ट्रार पनि हुनुभयो। उहाँको विरुद्धमा मेरामा मुद्दा थियो। द्वन्द्वका कालमा 4-5 जना मान्छे लिएर योगेश भट्टराईजी आउनुभयो, मैले सार्वजनिक गरिसकेँ त्यो कुरो। अब जहाँसम्म बतासका कुरा, यो देशलाई यस्तै यस्तै बतासले उडाउने भए, त्यसैका लागि यो आन्दोलनको घोषणा गर्नु पर्यो। हामी धेरै गऱ्यौँ, यही भित्रबाट सुध्रन, भ्रष्टाचार नियन्त्रण गरौँ, सुशासन गर, शिक्षा स्वास्थ्य निःशुल्क गर, तर उहाँको कानमा बतास लागेन सरकारको। त्यही कारणले आज तपाईँले जे प्रश्न सोध्नुभयो नि त्यही बाध्यता हो हाम्रो। अब जहाँ बतास र यी हाम्रो चाहिँ अहिले के आले हुनुहुन्छ नि, तिनीहरूको मेरै चाहिँ हिसाबमा के देख्छु भने पैसा कमाउने साठगाठ हो यो। बतासले नारायणहिटी दरबार लिए ठेक्कामा, कोरोनाले पर्यटन सिद्धियो, पशुपतिको धर्मशाला लिए कोरोनामा आएन। अब यी अहिलेका पर्यटन मन्त्रीसँग मिलेर उहाँले गलत बाटोबाट एग्रिमेन्ट खारिज गरिदिनु भयो। अब दसौँ डबल क्षतिपूर्ति यही सरकारले दिन्छ। योगेश भट्टराई र घनश्याम भूषालले एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट किताब छ, यही फर्मुला त्यहाँ हिजो भीम रावलले लगाएका थिए। लाउडा एयरसँग उहाँले सम्झौता गरेर ल्याउनु भयो, चाइना साउथ एयरसित सम्झौता गरेर प्लेन ल्याउनु भयो, गैर कानुनी रूपमा सम्झौता तोड्नुभयो। अनि उनले करोडौँ क्षतिपूर्ति माग्यो, अनि मिलापत्र गर्न भनेर 6 अरब कि 6 करोड रुपियाँ त्यसबाट पनि कमिसन खायो भनेर घनश्याम भूषाल र योगेश भट्टराईले लेखेको एमाले गरेको 24 राष्ट्रघातमा छ। यो ठ्याक्कै यही फर्मुला हो। अब बतासले सरकारबाट उनले 3 अरब खर्च गरेको छ भने 10 अरब लिन्छ, त्यसको 1-2 अरब माधव नेपालसँग पनि जान्छ, 1-2 अरब यी पर्यटन मन्त्रीले पनि खान्छन्, 1-2 अरब पुष्पकमल दाहालले पनि खान्छन्। यो उहाँहरूको व्यापार हो र चुनावका लागि खर्च बटुल्ने माध्यम हो। यो मैले सार्वजनिक रूपमा बोलिसकेको छु। अरू कसैको
सक्यो अब यति गरौँ।
होइन, एउटा यही एक नम्बरको क्वेसनलाई चाहिँ एकचोटि प्रश्न फोकस के गरौँ भनेदेखि होइन, यसलाई अन्तरिम रिट हाल्नको लागि नेपालको लागि।
अब यसो गरौँ न, हामी अघि भने हामी सडक आन्दोलन र कानुनी आन्दोलन दुईटै गरेर नेपालका वैदेशिक रोजगारबाट ठगिएका, वैदेशिक रोजगारबाट उ गरेका मान्छेलाई हामीहरूले आन्दोलनको पनि एजेन्डा बनाउँछौँ, अदालती पनि एजेन्डा बनाउन सक्छौँ। यसमा बसेर छलफलै गर्नुपर्छ। धन्यवाद। अहिले यो देशलाई धानेको वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली सपुत दाजुभाइले उहाँले ज्यान हत्केलामा राखेर विदेशबाट पैसा नपठाउने हो भने हाम्रो देशको सरकार चल्दैन। विदेशी रोजगारमा जाने नागरिकलाई यो सरकारले ठगेको छ, सरकारका बिचौलिया छन्। यो विषय हामी आन्दोलनको एजेन्डा बनाउँछौँ। न्यायाधीशलाई कारवाही गर्ने हामी अघि हामीहरूले हाम्रो आन्दोलनको एजेन्डामा नागरिक आयोगले कारवाही गर्छ। अझ हामी त के भन्छौँ भने यो राजनीतिक आस्थाका आधारमा नियुक्ति भएका जम्मै मान्छेलाई हामी खारिज गरेर योग्यता र क्षमताका आधारमा हामी राख्छौँ। र उहाँले उठाएका 5वटा प्रश्न आन्दोलनको एजेन्डाभित्रै छन्। यो विषय पनि हामी आन्दोलनबाट उठाउँ र सँगसँगै हामी न्यायिक आन्दोलन पनि गरौँ, सडक आन्दोलन पनि गरौँ। र यसका लागि सम्पूर्ण जुन वैदेशिक रोजगारबाट पीडित भएका मान्छे, यो सरकारबाट पीडित भएका मान्छे, यी पार्टीबाट पीडित भएका मान्छेलाई यो आन्दोलनमा आएर यी समस्याको समाधान गर्नका लागि हामी आह्वान गर्छौँ। तपाईँहरूका साथमा हामी छौँ। अब अरूबाट अब तपाईँहरूको भयो, अरू
नेपालको नेपालको लागि नेपाली राष्ट्रको एकीकृत हुन्छ भन्ने के साँचो हो?
अब हामी कुरो गर्दैछौँ, हामी जम्मैको त्यो देशभक्तलाई एकीकृत गर्न तयार छौँ।
तर के हो भने एक हातले ताली बज्दैन। आन्दोलनमा एक हुनका लागि हामीले आह्वान गर्यौं। अब पार्टी एक बनाएर चुनाव लडेर केही समस्याको समाधान हुँदैन। समस्याको समाधानका लागि आन्दोलन नै विकल्प हो। यो एजेन्डामा हामी छलफल गर्न तयार छौँ। यसमा केही पुगेका छैन, उहाँहरू थप्न चाहनुहुन्छ, थप्न पनि तयार छौँ। तर उहाँहरू आन्दोलनका लागि तयार भएर हामीसित कुरो गर्न र वार्ता गर्न आउनुभयो भने हामी काङ्ग्रेसका मान्छेलाई पनि भनेका छौँ, हिजो माओवादीका लडाकालाई पनि भनेका छौँ, अहिले एमाले भित्रका मान्छेलाई पनि भनेका छौँ जो देशभक्त छन्, ती जम्मैसित हामीलाई साथ राखेर हामी एकीकृत रूपमा आन्दोलनमा जान्छौँ। पार्टी एक बनाएर चुनाव लड्ने बाटामा हामी आन्दोलन मतलब त्यो चुनावी बाटोमा चाहिँ एक बनाउँदैनौँ। आन्दोलनका लागि चुनावीबाट समस्याको समाधान हुँदैन। राप्रपा लगायत जति अभियान छन्, स्वतन्त्र रूपमा बोलिराखेका मान्छे छन्, हाम्रो सुरेन्द्र केसीलाई पनि आउनुहोस् आन्दोलनमा, नेतृत्व दिएर अगाडि बढ्नुहोस्, हामी उहाँलाई नेतृत्व दिन तयार छौँ भनेर जम्मै मान्छेलाई जसले यो व्यवस्था, यो संविधान यी नेताको विरुद्धमा अलग अलग हिसाबमा बोलिराख्नु भएको छ, जम्मैले आन्दोलनमा आउनलाई हामी आह्वान पनि गर्छौँ र उहाँसित वार्ता पनि हामी गर्छौँ। अरू कसै?
एउटा अब यो कुरा अस्ति के भयो भने हामीले पुस 24 गते चियापान गर्ने भनेर हामीले ठुलो योजना बनाइसक्यो एक प्रसारमा, एक वडामा। तर हाम्रो 24 गते एक हप्ता अगाडि आज के भन्यो भने ल यो चियापान रोक्नु छ, त्यो
अब यो थाहा छ, यो हाम्रो आन्तरिक कुरो हो, यसलाई हामी पछि समाधान गर्छौँ,
हामीले यो भन्नु पर्यो, हाम्रो पनि समस्या भएको थियो, हामीले प्रश्न भइरहेको थियो।
यो समाधान गर्छौँ। अरू कसै?
जस्तो पछिल्लो समय चाहिँ पहिले नै यहाँले एउटा मिडियामा बोलेको अन्तर्वार्ता भाइरल भइरहेको छ, जहाँ चाहिँ बतास समूह लगायत अन्य विषय आउँदा चाहिँ योगेश भट्टराईसँग जोडिएर द्वन्द्वकालको माओवादीले यहाँलाई धम्क्याएको कुरा छ। योगेश भट्टराईले त्यो भनेको कुरा र अहिले चर्चामा रहेको बतास समूह बिचको कुरालाई यहाँले केही भन्न चाहनुहुन्छ?
अब यो के हो भने उहाँको ससुरालीको नातातर्फको मुद्दा जस्तो लाग्छ मलाई। दरबारको विशेष जाहेरी विभागका एकजना श्रीप्रसाद पण्डित हुनुहुन्थ्यो, उहाँ रजिस्ट्रार पनि हुनुभयो। उहाँको विरुद्धमा मेरामा मुद्दा थियो। द्वन्द्वका कालमा 4-5 जना मान्छे लिएर योगेश भट्टराईजी आउनुभयो, मैले सार्वजनिक गरिसकेँ त्यो कुरो। अब जहाँसम्म बतासका कुरा, यो देशलाई यस्तै यस्तै बतासले उडाउने भए, त्यसैका लागि यो आन्दोलनको घोषणा गर्नु पर्यो। हामी धेरै गऱ्यौँ, यही भित्रबाट सुध्रन, भ्रष्टाचार नियन्त्रण गरौँ, सुशासन गर, शिक्षा स्वास्थ्य र निःशुल्क गर, तर उहाँको कानमा बतास लागेन सरकारको। त्यही कारणले आज तपाईँले जे प्रश्न सोध्नुभयो नि त्यही बाध्यता हो हाम्रो। अब जहाँ बतास र यी हाम्रो चाहिँ अहिले के आले हुनुहुन्छ नि, तिनीहरूको मेरै चाहिँ हिसाबमा के देख्छु भने पैसा कमाउने साठगाठ हो यो। बतासले नारायणहिटी दरबार लिए ठेक्कामा, कोरोनाले पर्यटन सिद्धियो, पशुपतिको धर्मशाला लिए कोरोनामा आएन। अब यी अहिलेका पर्यटन मन्त्रीसँग मिलेर उहाँले गलत बाटोबाट एग्रिमेन्ट खारिज गरिदिनु भयो। अब दसौँ डबल क्षतिपूर्ति यही सरकारले दिन्छ। योगेश भट्टराई र घनश्याम भूषालले एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट किताब छ, यही फर्मुला त्यहाँ हिजो भीम रावलले लगाएका थिए। लाउडा एयरसँग उहाँले सम्झौता गरेर ल्याउनु भयो, चाइना साउथ एयरसित सम्झौता गरेर प्लेन ल्याउनु भयो, गैर कानुनी रूपमा सम्झौता तोड्नुभयो। अनि उनले करोडौँ क्षतिपूर्ति माग्यो, अनि मिलापत्र गर्न भनेर 6 अरब कि 6 करोड रुपियाँ त्यसबाट पनि कमिसन खायो भनेर घनश्याम भूषाल र योगेश भट्टराईले लेखेको एमाले गरेको 24 राष्ट्रघातमा छ। यो ठ्याक्कै यही फर्मुला हो। अब बतासले सरकारबाट उनले 3 अरब खर्च गरेको छ भने 10 अरब लिन्छ, त्यसको 1-2 अरब माधव नेपालसँग पनि जान्छ, 1-2 अरब यी पर्यटन मन्त्रीले पनि खान्छन्, 1-2 अरब पुष्पकमल दाहालले पनि खान्छन्। यो उहाँहरूको व्यापार हो र चुनावका लागि खर्च बटुल्ने माध्यम हो। यो मैले सार्वजनिक रूपमा बोलिसकेको छु। अरू कसैको?
सक्यो अब यति गरौँ।
होइन, एउटा यही एक नम्बरको क्वेसनलाई चाहिँ एकचोटि प्रश्न फोकस के गरौँ भनेदेखि होइन न, यसलाई अन्तरिम रिट हाल्नको लागि नेपालको लागि।
अब यसो गरौँ न, हामी अघि मैले भने हामी सडक आन्दोलन र कानुनी आन्दोलन दुईटै गरेर नेपालका वैदेशिक रोजगारबाट ठगिएका, वैदेशिक रोजगारबाट उ गरेका मान्छेलाई हामीहरूले आन्दोलनको पनि एजेन्डा बनाउँछौँ, अदालती पनि एजेन्डा बनाउन सक्छौँ। यसमा बसेर छलफलै गर्नुपर्छ।
धन्यवाद। अहिले यो देशलाई धानेको वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली सपुत दाजुभाइले उहाँले ज्यान हत्केलामा राखेर विदेशबाट पैसा नपठाउने हो भने हाम्रो देशको सरकार चल्दैन। विदेशी रोजगारमा जाने नागरिकलाई यो सरकारले ठगेको छ, सरकारका बिचौलिया छन्। यो विषय हामी आन्दोलनको एजेन्डा बनाउँछौँ। न्यायाधीशलाई कारवाही गर्ने हामी अघि हामीहरूले हाम्रो आन्दोलनको एजेन्डामा नागरिक आयोगले कारवाही गर्छ। अझ हामी त के भन्छौँ भने यो राजनीतिक आस्थाका आधारमा नियुक्ति भएका जम्मै मान्छेलाई हामी खारिज गरेर योग्यता र क्षमताका आधारमा हामी राख्छौँ।